भोलि तिलिचो ताल जानलाई तयारी। सबैले आफ्नो आफ्नो सामान राखेको छ, मैले पनि आफ्नो झोला तयार पार्दैछु। भोलि तिलिचो ताल जाने हो, हामी 5 जना ग्रुप। अब भोलि तिलिचो ताल जाने भनेर अब चाहिँ यहाँ तयारी हुँदैछ। चटनी, रोटीहरू, काजु किसमिस भयो, मासुहरू, बियरहरू, यी चाहिँ अब यी सबै लाएर चट्ट लाएर चाट्ने चाट्नी हो, यो माडा अमिलो चाट्नी, अन्डा पनि लाने। ओहो ल झोला सोला भइसक्यो। ए टिमुरको अचार, त्यो लसुन अदुवा पनि चाहिन्छ रे। ए रोटी। अब मैले पनि यो दुर्बिन लग्ने, डाँडा काँडा हेर्नुहुन्छ, चट्ट लाएर रेडबुल सेडबुल खाँदै मिठाई खाँदै चाल्चो साल्चो तातो पानी चट्ट लिएर गएर। मैले तातो पानी 2 लिटर बोकेको छु, मैले तातो पानी बोकेको छु 2 लिटर। ल अहिले 10 बज्यो, हामी तिलिचो ताल पुगेर फर्किने भोलि। त्यसको लागि टोपी लगाउनु पर्यो, पन्जा सन्जा टोपी, चक्लेटहरू बाटोमा खाँदै, चस्मा भयो, चाउचाउ जी खानेकुराहरू, बाइनोकुलर, झोला भयो, चट्ट लाएर वहाँ गएर मजाले एकछिन चाहिँ तिलिचो ताल हामी लगभग लगभग सबै मैले यो भोलि हामी जोमसोमबाट तिलिचो ताल जाने हो। 5 जनाको साथीको समूह छौँ हामीहरू। आफ्नो आफ्नो खानेकुराहरू, आफ्नो आफ्नो झोला तयारी गर्दैछौँ। खानेकुराहरू, बाइनोकुलर भयो, चट्ट लाएर न्यानो न्यानो कपडाहरू लिएर गएर पहिला हामी केही समय गाडीमा जान्छौँ। गाडीमा गएपछि हामीलाई 5-6 घन्टाको बाटो हामीलाई सहज हुन्छ। त्यसपछि 5-6 घन्टाको बाटो सहज हुन्छ। अनि हामी 11 बजी वहाँ पुग्यौँ भने बेलुकासम्म हाम्रो चाहिँ यहाँ आफ्नो लोकेसनमा फर्किने हाम्रो चाहिँ टार्गेट हो, हाम्रो योजना हो। हेरौँ, तातो पानी पनि लग्ने हो, त्यही भएर उमाल्दैछु थर्मस, तातो पानी पनि लग्ने हो। अब हामी हिँड्यौँ है त। अब ट्याक्क लाएर 3 बजेको छ राति, अब हामी हिँड्यौँ। गाडी नै आइसक्यो है। खै ए हाम्रो मान्छे कता है? ल गुड मर्निङ। मैले ए पछाडि ब्याग राख। ल ल है हाम्रो यहाँ दुईजना यहाँ छ नि, चट्ट लाएर। गाई यहाँ ल हामी जाँदैछौँ। ल ल राम्रो। ओहो ल ल हामी लाग्यो खोलो तरेर गोरेटो बाटो अब लाग्यो। ए मेरो झोला तपाईँले बोक्नु हो? ए ल बोक्नु। हामी चाहिँ उता सेल्टर हाउसमा गोठो होइन, त्यहाँ चाहिँ कति 1 घन्टा लेखा छ। अझै हुस्सु लाग्छ फेरि। अब जाँदैछौँ है, गाडीबाट झरेर भर्खरै हिँड्दैछौँ। अब टन्न हुस्सु लागेको, कता कता बाटो भन्ने भएर एकछिन भड्किएको थियौँ। अहिले आएर यस्तो मजाको बाटो रहेछ, फेला पऱ्यो। अब बिस्तारै उज्यालो पनि हुँदैछ। ल यो आइयो हामी भनेपछि welcome to Tilicho track. कति खोइ कहाँ लेखाएको छ? ए 4150 मिटरमा रहेछ होइन? ए यो त 4150 रहेछ यार।
41 बत्ती बाल्नु सर 100।
ए ल ठिक छ। 7 आवर्स है? ओहो यहाँ 7 आवर्स हो यार।
आफ्नो हुन त आफूमा भर पर्ने कुरा, तर यहाँ त नेट
ल ठिक छ, ल जाउँ ल। 7 ब्याग त भेटिया छ, देखिएन केही नि। ल बाटा माथि एउटा भोटेको कुकुर छ, ल आइहाल्छ, आइज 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 जाम। तिलिचो जाने हो हामीसँग जानिस् आइज। अस्ति हाम्रो कति हो कसरी पछि लाग्छ, आइज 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 मासु खालास् ल। कुकुर भेटिहाल्यो। ल यसले मलाई पछायो आएर कुकुर भेटियो यार। आऊ आऊ कान्छा आऊ। कुरा मासु गन्ध आयो क्या त्यसलाई।
त्यसलाई मासु गन्ध आयो। यिनीहरूसँग गएपछि खान पाइँदैन, सबै माया गर, माया गर है। हो ठाउँमा आइयो। यहाँ गोठै रहेछ, ठुलो भवनै रहेछ यहीँ। आएर मान्छेहरू यहाँ बस्ने एक रात, अनि यहाँ बसेर एक रात यहाँ बसेर त्यहाँपछि मान्छेहरू बल्ल तिलिचोको लागि हिँड्दो रहेछ। ल
61 मिटर रहेछ कि
निलगिरी धौलागिरी 8167
ए निल के ले हो, बर्ड्स I view
ओ
स्याङ भिलेज।
होइन,
मेसाकुण्ड पास।
काली गण्डकी रिभर। स्याङ भिलेज।
मेसुकुन्द पास 5200, ए 5245 त नि कहाँ हुने हो नि यार।
अब हामी यो डाँडा कटा
हिजो 49 कति 5200 भने त थोरङला भन्दा अलिकति अलि थोरै रहेछ। तिलिचो पिक ए 71 34, ए तिलिचोको पिकको चाहिँ 7134, निलगिरी 7061, माउन्ट धौलागिरी 8167, माउन्ट धौलागिरी स्याङ भिलेज त यो भइहाल्यो, कालीगण्डकी रिभर। अच्छा अच्छा, भेटियो यहाँ मान्छे आएर राति आएर। अहिले हामी 5:10 भएको छ, 5:10 समयमा आएको। यहीँ बस्ने ठाउँ रहेछ यहाँ। यो मान्छेहरू तिलिचो लेक जान लागेको मान्छेहरू आएर यो ढुङ्गामाथि सुत्ने, अब यो ढुङ्गामाथि बसेर जाने रहेछ। गरिरहेको छ। दुईवटा रुम रहेछ, दुईवटा। भात सात पकाएर खानु मिल्ने रहेछ, खानासाना पकाउनु। ए यहाँ त टिन खाली रहेछ है, फेरि खुल्ला आकाश रहेछ, अलिअलि गर्नु पऱ्यो यहाँ। माथि गएपछि पानी पाउला नपाउला। यहाँ त बगाएर धारै रहेछ नि, धारै रहेछ। मान्छे आउँदाखेरि जान्छ होला कि त्यसलाई। अब यहाँ एक्लै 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 बोर लाग्छ होला बिचरा, यहाँ बसेको छ भेडाएर। याकको दर्शन भयो है, याकको दर्शन भयो। ल एउटा याक यता है, यहाँ चाहिँ रात भएको भएर खासै धेरै देखिएन राम्रोसँग। ल यहाँ पुल रहेछ साथीहरू। अब बिस्तारै उज्यालो पनि हुँदैछ, बिस्तारै उज्यालो हुँदैछ, बिस्तारै उज्यालो हुँदैछ। कता गयो हामीसँग आएको साथी खोइ? ओए आइज। ऊ उहाँ उता पो गयो यार त्यो त यार। ल यता बाटो थियो, कता गयो उता? आइज कान्छा यता। पुल पनि रहेछ एउटा यहाँ त। ए पुरा तिलिचो जानलाई त व्यवस्थितै रहेछ नि। एकछिन हामी झन्डै बाटो बिराएर झन्डै हामी भड्किन बाटो हामी बच्यौँ त्यो गाडीबाट झरेपछि। खोलो पनि रहेछ, माथिबाट खोलो नै आउँदो रहेछ ऊ। ल अब बिस्तारै धौलागिरी हिमालको दर्शन हुन लाग्यो। अब उज्यालो हुँदैछ बिस्तारै। अब यो सानो खोलो आयो, सानो सानो खोलो। ओ कता हिँड्नु हो? सानो सानो रहेछ, कहाँ माथिबाट आएको हेर पनि यार। ए जुत्ता भिज्ला है। ए हे कसरी जाने यार? ल साथीहरू, आज हामी जोमसोमबाट तिलिचो जाने भनेर आएको हो। बिहान 3 बजे हामी उठेको र गाडीमा 1 घन्टा आएर त्यहाँपछि याक खर्क भन्ने ठाउँबाट झरेर अनि हामी पैदल जाँदैछौँ।
I am old man.
हिम श्रृङ्खला बिहान चट्ट कति राम्रो देखिएको छ हो, उज्यालो भइसक्यो।
दुईजना ready 2 1 hiking to
हामी 3 बजे हिँडेको, 3 बजे हिँडेको, अहिले हामी यहाँ 6 बजे यहाँ आइपुगेका छौँ। हामी क्रस गर्ने यही हो मेदोकुण्ड भन्ने ठाउँ, यताबाट क्रस गर्ने हो। हिउँ, ए हामीले हिउँमा टेक्न पाइन्छ हो। ल ठिक छ, ठिक छ। ल हिउँमा टेक्न पाउने भए के भयो ल।
Nepal is
ऊ या खर्कको त्यो या खर्कको एकाबले बनाइदिएको भवन रहेछ त्यो।
हिउँमा भन्ने है नेपाल
ल कति राम्रो देखिएको यार भ्यू यार, हो बिहान यार।
ओके भन्नु
वाउ कति सुन्दर यार। ऊ हामीसँग एउटा कुकुर नि पैसा। ए राति राति आऊ आऊ मासु खाला से हामीसँग गएपछि पक यसले मासु गन्ध पाएको छ कि यसले, त्यही भएर पछि लागेको।
एकचोटि हामीलाई होइन स्कुलमा होइन तालिममा इङ्ग्लिस बोल्न कसलाई आउँछ भने कि मैले मलाई आउँछ।
ल यो निलगिरी, निलगिरी। अहिले हामी 8200 4284 मिटरमा आइएछ। उज्यालो पनि भइसक्यो बिस्तारै, अब चाहिँ बिस्तारै उज्यालो पनि भइसकेको छ। सर्रै भ्यू कति राम्रो देखिएको छ। ठ्याक्क अहिले 6:15 भएछ।
6:15 बजेको समयमा यति राम्रो देखिएको छ। ल मलाई डर लागेको थियो कि कतै हुस्सु लागेको छ, आउँदाखेरि एकदमै हुस्सु लागेको थियो, कतै हाम्रो यात्रा एकदम दृश्यावलोकनको लागि नमजा हुने हो कि भन्ने सोचेका थियौँ। तर ठिक छ, बिस्तारै चाहिँ मौसम राम्रो देखिँदैछ, मौसम खुल्दैछ। तर अब एउटा अर्को चाहिँ छ फेरि, हामीहरूले हिउँलाई चाहिँ टेक्न पाउने हो कि नपाउने हो, अब हिउँलाई टच गर्न पाउने हो कि नपाउने हो भन्ने चाहिँ एउटा हिउँ पनि टेक्न पाएदेखि टच गर्न पाए मजा हुन्थ्यो भन्ने प्लान हो साथीहरू। ल ए राम्रो छ एकदम, बिहानको चाहिँ भ्यू दामी छ, वन्डरफुल ब्युटिफुल। अहिले हामी 4320 मिटरमा आइयो। अब 4320 मिटर उज्यालो पनि अब बिस्तारै बिहान 6:15 6:30 हुन लागिसक्यो।
आजको हिँडाइमा 4020 मिटर हाइटमा
अब हामी क्रस गर्ने यहाँबाट हो, यो मेदोकुन्दो पास भनेको हो यहाँबाट हो।
82 5 महिना 28 गते
बाटोमा हिउँ छ कि छैन? अब हिउँलाई हिउँमाथि हिँड्ने रहर थियो आज, रहर पुरा हुन्छ कि हुन्न यार, हेरौँ।
ताजा हो यो।
हिउँमाथि हिँड्नुपर्छ यार आज। यहाँ त हल्का दुई चार घर रहेछ नि त यो याखर्कमा त होइन। अब हिम श्रृङ्खला पनि यतै बिस्तारै क्लियर हुँदैछ, अब राम्रो राम्रो देखिँदैछ, खुल्दै आइरहेको छ। यता ल धौलागिरीको पनि दर्शन भयो बिहान बिहान। धौलागिरी, यता निलगिरी, निलगिरी।
तातै छ यार, यस्तो प्लास्टिक त हेर्नु न, रोटी मासु यत्रो पानी,
हामी थकाइ लाग्यो। अहिले हामी 4200 4300 मिटरभन्दा माथि छौँ। अब यहाँ थोरै पेट पूजा गरेर ल धौलागिरी देखिएको थियो, फेरि छोप्यो यार।
अनि यसलाई रोटी
ऊ निलगिरी हल्का देखिएको छ।
मासु कम प्याक
एउटा देऊ न यार त्यसलाई, मासु देऊ न यार त्यसलाई यार बिचरा। ल एउटा देऊ त त्यसलाई, अनि पछि लाग्छ नि बिचरा यार, यिनले के दिन्छन् भनेर उ गरेको छ क्या बिचरा।
मासु पछि दिइहाल्छ
यो पनि प्यारो छ यार, कस्तो हामीसँग पछि लगाएर राति यार।
बस्ने त होइन
देऊ त्यो देऊ
पहिला
कान्छी मिठो छ, खा उस्तो नि खाऊ खाऊ स्याबै। ल गुड, भेरी गुड। यता फोटो देखाइ त अनुहार एकचोटि। ल हामीले यहाँ खाइयो हल्का। अब स्याउ घमको घम पारेर बिहान बिहानै स्याउ खाछन् यार, यो त डाँडा आएर स्याउ खाछन् यार। ल अब स्याउ खाने बिहान बिहान, गर्मी भइरहेछ उकालो हिँड्दाखेरि ठिकै छ।
यति हो।
भ्यू त क्लियर छ यार। ऊ तल हुस्सु आयो यार फेरि माथि यार। निलगिरीतिरबाट नि त बाटो आउँदो रहेछ त यार। यी पुरा मान्छे नि डोरो बाटै छ त। यी निलगिरी यो भयो निलगिरी हिमाल। ए धौलागिरी, ल है धौलागिरी जय होस्। ल हिम श्रृङ्खला सर। अहिले हामी 5500 मिटर हाइटमा छौँ है अहिले, 5500, सरी अहिले हामी 4500 मिटरमा छौँ। 5500 भन्न आएछ। हामी त्यहाँ हो, त्यहाँबाट क्रस हुने। यहाँ भोक लाग्यो हेरौँ, भोक लगाएर अन्डा खाने। अब अन्डा खाएर ओहो क्या मजाको छ यार ठाउँ त यार, वाह वाह क्या मजाको यार ठाउँ। ओहो
होइन त्यो बचाएर के गर्नु, भोकै गइहाल्छ नि यार यहाँबाट ओह्रालो जाने त हो नि।
हो हो, अनि खानुपर्छ के उकालोमा, एनर्जी हाम्रो लस पनि उकालोमा हो नि त।
है पछि पानी पर्ने
ल ओहो ल धौलागिरीको दर्शन भयो आज अलिकति थोरै। यो धौलागिरी हो, माउन्ट धौलागिरी। यो धौलागिरी हिम श्रृङ्खला पुरै अलि बादल लाग्यो क्या, जोमसोमतिर पुरै बादल ढाकेको छ। ओहो भ्यू त यार। ओ ल
अन्डा लास्टै सानो ल्याउनु।
ए ल अब हामी पास हुने यहाँ माथि हो।
त पुरै ठुलो छ त अनि। होइन
उयो डाँडामाथि के हो ढुङ्गो जस्तो यार। ओहो ल
उसमा ठुलो हुन्छ के? ए अँ त्यसमा ठुलो हुन्छ।
खै त नि चटनी खै बेसी हानिदिने हो।
छोप र चटनी खाने हो
राम्रो त्यो जुत्ता
अलिक नजिक टेक्नु न, यस्तो भयो।
टिमुरको छोप र चटनी।
अलिक मिलाउनु छ
ए साइड हो।
नाच्ने भन्यो यार उसले।
ल यसमा भिडियो खिच ल त, भिडियो खिच त ल त।
ए दाइ नाच्ने उसमा हो क्या,
ल
नाच्ने दाइ माथि डाँडामा गएर हो क्या, कहाँ यहीँ ऊ इनर्जी लस गरेर बस्नु भएन,
भाइ नाच्यो भने यिनीहरू चाहिँ कहिले लस हुँदैन, त्यो लागि नि हेर्छु।
यता आउनु न, यहाँ
थोरै नाच्यो भने फ्रेस भयो।
ऊ भइरहेको रहेछ सर।
अलि तल जानु
के अरे
पुरा
ल
चस्मा ल्यायो भाइ एकछिन। सरी।
4575 मिटरमा आइयो है हाइट, 4575 मिटर। ल यहाँ आइयो। ल हेर्नुहोस्, ल यहाँ आइयो। यहाँ यस्तो कालो कालो यो चाहिँ यो पुरा बगेको छ, पुरै सुक्खा ड्राई ल्यान्डस्लाइड भन्दो रहेछ यसलाई। पुरै कालो कालो हिमालहरू छन्, कालो कालो डाँडाहरू छन्। अहिले जलवायु परिवर्तनले गर्दा होला सायद यो पहिला पहिला यो बाह्रै महिना बाह्रैकाल यो हिउँले ढाकिने डाँडाकाँडाहरू अहिले पुरा काला काला चाहिँ पत्थरहरूको एउटा समूह, डाँडाहरूको समूह जस्तो भएको छ। यता पछाडि यो नीलगिरी हो, नीलगिरी हिमाल। यो नीलगिरीको हाइट यो 7000 प्लस छ यसको। हो यो जुन धौलागिरी हो फेरि यो धौलागिरी फेरि 8000 प्लस छ, 100 हो कि कति हो समथिङ। ओहो साथीहरू वहाँ पुगिसक्यो यार।
भिडियो भइरहेछ त्यता।
मऱ्यो मान्छे जस्तो अनुहार बनायो बुढाले फेरि। 4 घन्टा भन्छ यार, कसरी जाने हो यार? हे तेरिका खतम पारी म यार।
लाग्छ सर, लाग्छ अझै
अझै 4 घन्टा भन्छ, कसरी जाने हो यार? हो हो ल यो शुद्ध शुद्ध हिमालको पानी, हिमालबाट बगेर आएको शुद्ध पानी हो। बिहानको 7:40 भयो। हामी हो यही डाँडो, यही हो मेदोकुन्दो भन्ने यो पास यही हो। हो यहाँ आइयो अहिले बिहानको समयमा एकदम वन्डरफुल छ भ्यू, दामी छ, सुन्दर छ, राम्रो छ, कति राम्रो छ। ओ आज यो धौलागिरीहरूको अलि राम्रोसँग सिन लिन पाइएन यो, किन भन्दा यो आज बादल कुहिरो जस्तो लागेको छ। यता नीलगिरी साइड भयो, यहाँ नीलगिरी टुप्लुक्क देखियो, यता नजिकै नीलगिरी नजिकै देखियो। अगाडि एउटा डाँडो छ, माथि कस्तो टपमा कस्तो ढुङ्गा जस्तो हो। ल ऊ साथीहरू वहाँ पुगिसक्यो यार। ओ त्यही बाटोबाट जाने हो, त्यहाँ ट्याक्क लगाएर त्यहाँबाट पास गर्ने, त्यहाँबाट पास गर्ने हो। यहाँसम्म याक पनि आएर छ। यहाँको घाँसे मैदान रहेछ। यहाँ पारी पुरा नाङ्गा डाँडा छन् के अरे, पुरै पुरै नाङ्गा डाँडा। के हो यो? निर्मसी त होइन कतै यो? ए यो पाँचौँले त होइन यार, यो पाँचौँले जडीबुटीलाई जस्तो लाग्यो यार। पाँचौँले त होइन कतै। ए यहाँ त टन्नै गोबर छ यार यहाँ। ए यहाँसँग यहाँ याक चर्न आउँदो रहेछ होइन यहाँ। याकसँग तिमी ठाउँ यही हो होला यार, याचा गुम्बा नि यही होला के, यही चौरतिर होला। गर्दा गर्दै 4740 मिटर हाइटमा आइयो।
कताको भ्यू
राम्रै आइरहेछ।
लाइटर दिनु त अलि राम्रो खालको आउँछ है, चारैतिर हेरेर।
ए तिलिचो चाहिँ बेस क्याम्प पो रहेछ त यार। बेस क्याम्पबाट हामी अब माथि लाग्दैछौँ। तपाईँले भन्नुभयो यहाँबाट त्यहाँ आउँदा स्याहाँ स्याहाँ हुन्छ भन्नुभयो होइन? ल म विचार गर्छु है त, ल पस्नुहोस् है त, स्याहाँ स्याहाँ हुन्छ चाहिँ हुनुहुन्छ। ल 20 मिटर हिँड्दाखेरि यार स्याहाँ स्याहाँ हुने। ए ल पछाडि खुट्टा तानेको छ यार। ए भगवान्, ल होइन ठाउँ कस्तो हो के?
जस पहिला हिँड्नु पाएन खुट्टा गलेर लत्ता उभिनु त कस्तो गलेको छ।
ए हो रहेछ यार। हे भगवान्, अझै 3 घन्टा भन्दैछ, तर चढ्ने यही डाँडो हो।
2 घन्टामा पुग्छ।
तर यसले 3 घन्टा भने पनि यो आरामले जाने मानिसहरूलाई भन्दो रहेछ। यसले 1 घन्टा भनेको ठाउँलाई हामी लगभग लगभग 30 देखि 35 मिनटमा हामी हिँडेका छौँ है साथीहरू। त्यो भएर डराइहाल्नु पर्ने केही छैन। जोमसोमबाट बिहान 3 बजे याखर्कसम्म जिपमा, त्यसपछि पैदल हिँड्यो भने बेलुकै फर्किन्छ जस्तो लागेको छ अहिलेसम्म है। ओ good, very good, very good. ल ठिक नाच्नुपर्छ। ल तिलिचोमा पुगेपछि ए ल है ल है ल है ल ल सर ल ए आइयो। हामी 4700 मिटर 4600 मिटर जति होला लगभग, त्यति हाइटमा आएका छौँ हामी। ए ओ भागे यार, उकालोमा नि क्यामेरा कुद्दो रहेछ कुकुर त यार। ल ल कति रमणीय ठाउँ छ यार। ओहो यी ल धौलागिरी यो चट्ट लारे धौलागिरी हेरियो
यहीँ छोडेर त के जाके स्केलको माथि त छोडिदिन्थेँ यार।
जगेट। ए हुस्सो आयो यार, यहाँ कहाँबाट हुस्सो आयो? ए हामी जाने यहाँ हो, यो क्रस गर्ने हो। मेदोकुन्दो चट्ट लारे के लेखाएको छ यार यहाँ यार? Blue sheep singing snow common.
यहाँ टेन्ट। ए ल, यहाँ त कमन यो सोनो हिमाली चितुवा यहाँ यतै देखिन्छ अरे यार, हो र? हिउँ पुरा, हामी त यो के अरे बादलभन्दा माथि आइपुग्यौँ नि यार। ए ओहो हो हो, राति यो हामीसँग पछि लाएर आयो यार, यो उहाँ देखेर पछि लाएर आयो यार राति। तिलिचो बेस क्याम्पमा आयो है साथी, हामी 4740 मिटर रहेछ हो हाइट।
हाइटमा आइपुग्यो बल्ल बल्ल।
अब हामी यहाँबाट जाने यता, यहाँ साथीहरू रेस्ट गरिरहेछन् एकछिन।
अब माथि अनि उ के छ बाटो ठिक छ त? बाटो भयो
ऊ यता हो बाटो, यता हो हो, यहाँबाट क्रस गर्ने हो।
के भयो? अनि भालेकोटको त्यो पनि हेरहार गर्नु। अनि कुनतिर कहाँ छ त?
अब हामी मेसोकान्टो भन्ने हिमाल चढ्ने बेला हुन लाग्यो। आज मौसमले थोरै अलिकति मौसमबाट हामी चाहिँ थकियौँ, त्यस कारणले गर्दाखेरि भ्यूको लागि चाहिँ राम्रोसँग भ्यू देख्नलाई अलिकति समस्या हुने हो कि जस्तो लागेको छ। अब हेरौँ अब के हुन्छ। अब हामी चाहिँ लगभग लगभग चाहिँ बढीमा 100 मिटर होला अब हाम्रो चाहिँ यो मेसोकान्टो भन्ने अब यो हिमाल चढ्नलाई अब बढीमा अब हाम्रो त्यही हो 100 मिटर हाइट। त्यसपछि त ओह्रालो सुई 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 फेरि ले ले ले।
यिनीहरूलाई पुरी नाच्यो त्यो जागर खोल न यार।
यार। अब यो तिलिचो बेस क्याम्पबाट माथि लाग्दैछौँ। बगरे बगरको उकालो छ, एक पाइला चाल्न पनि गाह्रो हुँदैछ है, एक पाइला चाल्न पनि बिस्तारै बिस्तारै हिँड्नुपर्ने। यो मान्छे बोलेको त्यता कि चरा हो? तिमीलाई किन 10 बजे पुग्नु पर्यो? होइन ठिक छ, 10 बजे पुग्नु नि सकिन्छ होला जसो कि त्यस्तै पऱ्यो भने आराम गर्दै गयो भने 10:30 बजीसम्म। तिलिचो बेस क्याम्पको चढाइ यो लगभग लगभग 4700 भनेपछि बेस क्याम्पमा 4700, त्यो 5200 भने 47, लगभग लगभग चाहिँ 500 मिटरको चाहिँ यो पहाड चढ्नु पर्यो। यो मेदोकन्दको यो डाँडो चढ्नु पर्यो 500 मिटरको, त्यसपछि अनि झर्ने हो उता। यो पाँच औँलेको भारी हो त, घारी पाँच औँले जडीबुटीको घारी त होइन यार। मैले फोटोमा हेर्दा यस्तै यस्तै देखेको थिएँ। कति राम्रो यार, रातो छ यार। के पाँच औँले हो? कति राम्रो देखिएको, नजिक गएर खिच्नु मन लाग्यो कि मलाई त। ओहो कति राम्रो मिलेको हो यार, चट्ट कलामी गरे जस्तो यार। ओहो ल यार, काँडसाँडा केही छैन, एकदम राम्रो ब्युटिफुल, ए सुन्दर यार। यस्तो माथि हाइटमा यस्तो राम्रो यार। ठाउँ पनि बनाएर छन् है, यसो ठाउँ ठाउँमा चौतारो जस्तो, तलतिर हाम्रो चौतारो हुन्छ नि। कहिले मनै प्रेमै बनाएका छन्।
कति हाइटमा आइयो खोइ त, यहाँ हाइट त लेखाएको छैन यार। यसो सफा सफा गर्ने सिस्टम हुनुपर्ने, वर्ष वर्षमा चट्ट निकाल्ने।
यो सबै बोटो निकालेर फालिदिने कि।
हाम्रो त फोक्सो एक पाटो खाइसक्यो के, धुवा धुलो चुरोट अब के के रक्सी सक्सी खाने रक्सी खोया सोया खोइलो।
खोया खोया खोया
अब हिजो तपाईँले के अरे त्यो अर्को लिएर हिजो तपाईँलाई लिएँ भनेको मैले के अरे गाह्रो भयो उकालोमा, स्या स्या भयो।
एक्लरे हिँडिरहेको छ। टाढैमा बसेर तिम्रै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
त्यही भएर फोक्सोको कार्य क्षमता बढाउनको लागि लसुन र टिमुरको छोपमा लसुन चोपेर चट्ट खाने होला।
फेरिमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
अब हामीलाई अब 300 मिटर होला बढीमा चढ्नको लागि। ल यही हाइटमा हो, यसैको हाइटमा हामी चढ्ने, तर हामी जाने यता हो, यता यता उसो लागेको छ।
तिलिचो चाहिँ कतिमा छ अरे दाइ? कतिको हाइट?
अब यो चट्ट यो खाएपछि त ओहो ल हेर, अब टिमुरको छोपमा चोपेर
डिलिसियस लजी।
ओहो आ
वाउ।
ओ
मारौँ दाइ थोरै।
गरम गरम ल लियो लियो। ओहो लसुन र अदुवा
ज्यान बचाऊ।
ए छोप खाऊँ न यार, यति घप्पै खाऊँ।
लसुनको काम रहेछ। राति बस्न
पानी निकालेर भए
पेट पोलो यार, ग्यास्ट्रिकले अल्सर भयो।
पेट पोलो। ओ चिसो पानी हालौँ भयो, हिट भयो। ल है देखिन्ला है मुन्दो त हो। ए अब यही डाँडो हाइट टक्क च्याएर जाने हो ती, त्यहाँपछि तिलिचो सुरु हुन्छ। खुर्सानी लसुन अदुवा टिमुरको छोपमा चोपेर चट्ट खाएको त शरीर रन्किगयो नि। साथीहरू 4900 मेसोकान्टो पास हुनुलाई 4900 मिटरको हाइटमा आइयो। अझै पास हुनु चाहिँ 1 घन्टा 15 मिनट भनेको छ। अब हेर्दाखेरि त्यही छ, ती हेर्दाखेरि त्यति छ। अब पाइलो चाल्न सकिँदैन, के गर्नु, पाइलो चाल्न सके पो एक एक पाइला अब गाह्रो छ हिँड्नलाई। यहाँसम्म रनिङ हान्छु सला, जति हिँडे पनि यार पाइला पाइलामा थका लाग्यो नि ल जा। बोलाएको यहाँ जम्मा 10 पाइला छ तल झर्न, त्यही पनि अहिले फेरि 10 पाइला फर्किनुपर्छ, गाह्रो हुन्छ भनेर चाउचाउ खानै हार्नु यार। हामीले यहाँ खाएर बसेका छौँ, त्यही खाना पनि यस्तो थकाइ लाग्छ। अनि अझै यति छ यार, ए के हो यार, अझै टुप्पो आएन यार, ए भगवान्, फेरि अझै हुस्सु लाग्यो यार। हेट कति छ यार अझै यार, अझै 100 मिटर छ।
जाने हो
अब हामी यहाँ तिलिचोको यो उसमा आइसक्यो, तिलिचोको माथि हाईमा मेसो कान्टो पास 5245 पो रहेछ यार, टन्नै रहेछ नि त।
देखा छ दाइ यो।
ल ल जाउँ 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 जाउँ। अब हामीसँग आएको साथी जिग्री दोस्त फेरि यहाँ सुत्या छ यार। रातो आऊ जाऊँ उहाँ तल जाने, आऊ उहाँ गएर मासु च्याट्ट पोल्ने, निद्रा पुग्यो। अघि अघि आएको थिएँ मजाले सुतेँ नि। ल ल आइज, ल जाउँ ल। अब सट्ट लाएर यहीँ यता हिउँ। आज कस्तो हुस्सु लगाइदिएर खतम भयो नि, के भन्नु यार, ब्याड लक यार अलिकति। ओहो निलगिरी खुल्यो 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 खुल्यो, जुम गर्नु पर्यो यार, खुल्यो।
ओहो ल हामी ठ्याक्क फेदमा आइएछ निलगिरीको यार। ओहो ल रे ढुङ्गा, ओहो यो के हो यार यस्तो। ल कता गयो? ए त्यो अघि ढुङ्गो तल देखिया नि यो डाँडो उयो यसको बाजे ऊ त्यहाँ पछाडिको।
सर।
यस्तो निलो यार, यस्तो हाइटमा यार कसरी बन्यो होला यार। ए भगवान, ए ल र हिमाल, ल र ल र, ओहो ए यस्तो सुन्दर ठाउँ, यस्तो यस्तो ब्युटिफुल। अझ आज अलिकति यो हुस्सु बादल लाएर अलिकति हामीलाई अझ भ्यू राम्रोसँग देख्न पाएन, तर यही पनि अहोभाग्य हो कि अघि एकदम धेरै हुस्सु लागेको थियो, अहिले त धेरै राम्रो भएछ। वा निलो यार, कस्तो निलो यार, यो यति सुन्दर कसरी बन्यो होला यार। यो विश्वको सबभन्दा अग्लो ठाउँमा चाहिँ रहेको यो तिलिचो ताल, यो मनाङ जिल्लामा पर्दछ। यता चाहिँ यो डाँडोबाट उतापट्टि मुस्ताङ पर्छ, योभन्दा उतापट्टि। यता यो तिलिचो ताल, ओहो वरिपरि सौन्दर्य। ल बिस्तारै यार, हामीलाई त खुल्दियो यार। हामी आउनु र ठ्याक्क यो आकाश खुल्नु, हिमाल क्लियर देख्नु परा सँगसँगै भयो जस्तो लाग्यो यार। ओहो ऊ त्यहाँ घरै रहेछ यार, दुई चारवटा उहाँ त पर यार उहाँ। ऊ ल हेर्नु, यो हामीसँगै आएको यो राति हो। यति यस्तो हाइटमा संसारको सबभन्दा अग्लो स्थानमा रहेको यो तिलिचो ताल भनिँदो रहेछ। यो यति निलो, यति सौम्य, यति शान्त र यति मनमोहक, यो कुनै वर्णन गरेर शब्दले वर्णन गरेर सकिन्न। यति राम्रो, यति सुन्दर, यति कसरी बन्यो होला यो कसरी बन्यो होला। अझ अहिले त खास यहाँ यता निलगिरीको होला यो सायद, यतातिर निलगिरीको हिमाल सरर छ, यतातिर सबै त्यही भयो। अब यता सरर लाएर यता यो अघि पछि हामी अलि सिजनमा अलि हिउँ पर्ने सिजन भएको, वरिपरि सबै हिउँले यो सेतम्मै हुन्थ्यो। अहिले अलिकति हामी चाहिँ अलि अफ सिजन, विशेष गरी हिउँ हेर्नको लागि अफ सिजन मा आएको भएर हिउँलाई चाहिँ अलि राम्रोसँग दर्शन गर्न पाइएन। नभए यस्तो ताल छ कि यति सुन्दर छ, यति सुन्दर, यति हाइटमा, यस्तो हाइटमा कसरी बन्या होला यो, कसरी बन्या होला। निलो छ ताल त, फेवा ताल नि छ, रारा ताल छ, सबै छ नि, तर यस्तो निलो छ यो, हल्का निलो हो कि हरियो जस्तो, निलो जस्तो, कस्तो यति सुन्दर। वाउ, आजको हाम्रो यो भोजन चट्ट लाएर गयो यार, गटट्ट यार, गरेर गर है। अब हाम्रो तिलिचो ताल संसारको सबभन्दा अग्लो स्थानमा रहेको विशाल ताल। ओह उहाँ क्याम्पिङ रहेछ यार, बियर, कागती, रक्सी, ए मासु डढेर ल रोटी जस्तो निकाल्ने हो।
केमा हाल्ने, केमा लगाउने यार अब यो?
नभएर अलि फेरि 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 ए फेरि
घेम्पा घेम्पा घेम्पा।
तिलिचो, ह्याप्पी तिलिचो। ल खाऊ खाऊ, तिमी हामीसँग हिँड्या हो।
यो तिलिचो ताल हो, तिलिचो ताल। तिलिचो तालमा आउनु पनि निकै कष्टकर जिन्दगी बिताएर आउनुपर्छ।
यो त हिमाल छ, नजिकै छ। अघि हामीले हेरेर गरेर झऱ्यो यार, हिमाल हिम पहिरो यार।
चिसो पानी खुवायौँ
राति के छ खायो तिमीले?
बाहिर
हिमाल यो हो कि इमान्दारिता भनेको, यहाँ मासु छ तर यसले खान्न ल यार है, यहाँ मासु छ यसले खान्न ल है।
तर इमान्दारी
ए खान्छस् खान्छस् खान्न ल, नदिएसम्म खान्न यार, यस्तो हुन्छ क्या यो।
तर यो अलिक सानो बच्चा भए म लानु
ल नि यस्तो देखाएको छ खान्न गरी यसले कि। ल हो
ढोरपाटनबाट यहाँ होम डेलिभरी पनि गर्नुहुन्छ, म हजुर कहाँ भन्दा
ल, यस्तै साथी मसँग चाहिँ सधैँ भइदिए भनेर चाहिँ सोचे हो होइन। ल खाऊ तिमीले, खाऊ खाऊ, ल खाऊ खाऊ खाऊ, ल खाऊ खाऊ। मुख देखाऊ त खाएको, मुख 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 देखाऊ त कान्छी, मुख देखाऊ, मुख च्यामच्याम चपाएको मुख देखायो नि यार, मिठो छ हो। ल ठिक छ। कहाँबाट हामीलाई यार फलो गर्दै आयो यार उहाँ यार, बिच बाटोमा एक्कासी मिसिएर अघि अघि लाएर गाइड गर्दै आयो यार। यसले हामीलाई तिलिचो तालै देखायो यार।
सर तातो रोटी
तातो रोटी, तातो रोटी, तातो हट रोटी।
हट चपाती।
अब हामीले एनर्जी चाहिँ अब जेनेरेट गर्नुपर्छ। अब फेरि हाम्रो चाहिँ चढ्नु छ। ए मलाई चटनी यहाँ ऊ ल्याउ त, चटनी खोइ गएको छ चटनी यार,
रोटीमा हाल्नु पऱ्यो, रोटी हाल्नु छ होला है।
रोटीबाट उ गरे हुन्छ।
यस्तोमा त काजु खाने पनि छ
काजु त सिद्धियो त अब, त्यो काजु अहिले यहाँ यस्तो खानेकुरो हुँदा हुँदै किन काजु न साजु अहिले यहाँ उ गर।
गर्ने त्यही चनामा काजु हालेँ मैले।
एकछिन पिसाब गर्न गएको ल गयो, लङ टोइलेट गयो भन्ने कुरो आयो यहाँ। दिना 10-12 चोटि टोइलेट जाने मान्छेलाई यसो दायाँ बायाँ लागेपछि हग्ने गयो कि भन्नु परेन।
शङ्का त
राख राख। राति तैँले मासु देलान् कि भनेर बस्या हो? एउटा उहाँ लम्बसार परेर बसेको छ, रिल्याक्स गरेको छु। उहाँ अघि हेर्दा हेर्दै पहिरो यस्तो गयो, हिउँ पहिरो।
मेरो देउडो पनि तान्छ तान्छ उसले आफै।
अब चाहिँ अन्तिम चरणमा पुग्यो, सबै खाएर अजीर्ण भएर अब यो कान्छो समेत अजीर्ण भइसक्यो, जमजम खाएको छ। कोही रोटी फालेर बसेका छन्, अब यी कोही सुतेका छन्, कोही यही रोटी खानलाई आधा घन्टा भइसक्यो, खानै सकेका छैन।
तातो पानी छ
त्यो पनि हामीलाई बाटो देखाउँदै देखाउँदै आएको, उहाँदेखि आएको यार। अनि कम्ती हो त, अघि अघि लाएर स्कटिङ गर्दै गाइड गर्दै अघि आएर ट्याक्क लाएर बस्ने, फेरि हामी आइपुगेपछि फेरि अगाडि आएर बस्ने, लम्बासार परेर सुत्ने, अनि फेरि चाहिँ हिँड्ने। कम्ती गरिस् तैँले नि, चित पारिस् नि त तैँले। सबै खा, सब खा, अहिले पानी खानुपर्छ बुझिस्। अब यहाँ यस्तो छ है तिलिचो तालको छेउमा हामीले चाहिँ यहाँ अब खाएर हामी अब चाहिँ बिस्तारै अब चाहिँ रिल्याक्स गरियो सबै लम्बसार।
बियर खाएको झन् उल्टी आउनु लागेको छ।
यस्तो हाइटमा यस्तो सुन्दर ताल मजाले सलल्ल बगेको छ यार, कति राम्रो हो यार, कति सुन्दर हो, कति सुन्दर हो के बयान गरी साध्यै छैन। न यसमा कुनै किसिमको छालहरू लहरहरू छ, सामान्य खालको लहरहरू छ, सलल्ल बगेको छ। कुनै खासमा यहाँ जीवजन्तु पनि छ जस्तो लाग्दैन मलाई, होइन? माछा साछा यताउता केही देखिँदैन, सलल्ल निलो घना गहिरो निलो छ, वहाँसम्म छ ल, विशाल छ। यस्तो यो त भगवानको चाहिँ प्रसाद हो यो त। यस्तो हाइटमा संसारको सबभन्दा हाइटमा रहेको तिलिचो ताल मनमोहक छ, रमणीय छ, अत्यन्त सुन्दर छ। वाउ। अझ हामी आज चाहिँ यो अलि अफ सिजनमा आएको भएर हिउँलाई चाहिँ अलि टाढीबाट मात्रै देख्नु पऱ्यो, थोरै थोरै टाढा। त्यहाँसम्म जान हामीसँग टाइम भएर त्यहाँ हामीसँग टाइम भएको भए त त्यो हिमालमा गएर नि खेल्नु मन थियो, त्यो तलपट्टिको कमसेकम तलको चाहिँ फेदीमा हिउँसँग लोटपुरिनु मन थियो, तर के गर्नु अब अलिकति चाहिँ टाढा भयो र हाम्रो समय पनि आजै फर्किनु पर्ने छ, त्यस कारणले गर्दा अलिकति हामीलाई समयले साथ दिएन। अब यहाँ सर यस्तो राम्रो ब्युटिफुल ठाउँ छ, ओहो त्यहाँ ल हेर्नुहोस् झरना छ, फेरि झरना, ल यो आवाज सबै त्यसैको, त्यही झरनाको सर लाएर I love you. ढुङ्गा कस्तो खालको ढुङ्गा हो यो, पुरा पातलो छ, चिरा चिरा परेको छ है पुरा। मलाई लाग्छ नङले पनि फुटाल्न सक्छ है। अब यहाँ पुरा पत्र पत्र जान्छ। यो प्रकृतिको अपरम्परा छ यो खेल, पत्रै पत्र छ यसमा होइन, पत्र पत्र छ कि पुरै। अब मसँग यहाँ पातलो चिज भएन, नभए यसो दुलो पारिदियो भने मलाई लाग्छ यो सबै पत्र पत्र हुन्छ। यो पट्ट दुई पत्रमा विभक्त भइहाल्छ यो पत्र पत्र त कान्छु। यी ल, यी मैले भने नि, ल हेर्नुहोस्, यी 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 ल फेरि पारौँ है, ल यी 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 अझ लास्ट यी यस्तो पत्र पत्र केले काट्यो त यो? यसो चिरा चिरा पारेर यस्तो के भयो? यहाँ मेसिन पनि छैन, यो यस्तो यस्तो ठाउँ यो कसरी भयो? यो केले यस्तो भयो? मलाई जिज्ञासा लाग्यो कि होइन, यो त मेसिनले काटे जस्तो चर्र चर्र पारेर जस्तो देखिन्छ, कसरी भयो होला यस्तो? यो कि करोडौँ लाखौँ करोडौँ वर्षको यो पृथ्वीको इतिहासमा यो प्रकृतिको यो उत्पत्तिको यो पृथ्वीको उत्पत्तिको चाहिँ सिलसिलामा न यो यस्तो भएको हो कि तिरोतिर ठाडोतिर पनि छ, यस्तो तेर्सोतिर पनि छ, ढुङ्गाभरि यस्तो चिरो छ के कसरी भयो यो? जिज्ञासा के होइन, मनमा जिज्ञासा, यो कसरी भयो होला यो? ओहो होइन, कस्तो राम्रो यार तल पनि यार, यस्तो राम्रो हुन्छ यार तल यार। ओहो हेर्नुहोस् कति चिसो पानी हो यार, ओहो कति चिसो पानी हो यार है। ओहो ऊ उहाँसम्म पारीसम्म, ओहो यस्तो तलाउ यार, वर्णन गरी साध्य छैन यार। ल यो हेर्दाखेरि एकछिन डुबियो भने हाम्रो थकाइ सबै उसै लिइदिन्छ।
50
यसमा हामी डुब्ने हो भने हाम्रो थकान हाम्रा पीडा सबै उसले सोचिदिन्छ एक सेकेन्डमा। तर हामीसँग उसँग चाहिँ एकाकार हुनु पर्यो तिलिचो भनेर चाहिँ। ओहो तिलिचो चिसो यार, लास्टै चिसो छ यार। ओहो उफ वाह ओहो चिसो,
अब हाम्रो 8-10 बजीतिर हामी
गुड। ओहो के राम्रो यसनै दुईटा चाहिँ ठाडो दर्का
सबैजनालाई निमन्त्रणै भयो मेरो तर्फबाट। म पानी हुन्छ।
फिनिसिङ ए एकदम।
आयो पानी त आयो, पानी आएको हेर त, हिउँ आयो कि पानी आयो, पुरै ढाक्यो त यार। यहीँसम्म चाहिँ अलिअलि छिटा हानिरहेको छ। ओहो पुरै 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 ऊ ल गाह्रो परेको छ, उकालो छ, ऊ माथि जानुपर्ने छ। यता पानी परेको छ, पानी यहीँसम्म परिसक्यो, सर पानी पऱ्यो। हामी बिस्तारै जाँदैछौँ, एकदम उकालो छ, स्या स्या हुन्छ। चार पाइला हिँड्यो भने फोक्सो फुलेर हिँड्नै गाह्रो हुन्छ, एकदम यस्तो छ। अब माथि डाँडासम्म कसरी पुग्ने हो? आज अब दुर्भाग्यपूर्ण हामी फर्किने बेलामा पानी पर्यो, हल्का सिसो पानी परेको छ। त्यस कारणले प्लास्टिक ओढेर अब यस्तो छ। म लास्टमा हो, साथी एउटा त्यहाँ पुगेको छ, अर्को दुइटा वहाँ पुगिसके।
म आनन्दले इन्जोय गर्दै हिँडेको छु, मलाई केही हतार छैन, कुनै हतार छैन, आनन्दले जाने हो, बिस्तारै रिल्याक्स पारेर जाने हो। पानी परिरहेको छ, अब यो गर्मी उकालो हिँड्दाखेरि हल्का गर्मी हुन्छ, ठिकै त हो नि, शीतल। अब तिलिचोलाई बाई बाई गर्दै अब माथि जाँदै हो, फर्किँदै हो वापस। Bye bye my dear friend, lovely lovely wonderful. ओ तिलिचो bye bye, कति राम्रो सुन्दर। के गर्नु, बस्नु मन थियो दुई चार दिन यतै बस्ने ठाउँ भयो त आनन्दले फर्किनु पऱ्यो, बाई। ल साथीहरू, यति बेला अब 3:15 हुन लाग्यो, अब फर्किनु पऱ्यो हामी बिस्तारै। अब यो प्यारो यो तिलिचो तालदेखि हामी बिस्तारै टाढा हुँदैछौँ र अब हामी यो निलगिरी हिम श्रृङ्खला जुन छ योदेखि पनि हामी बिस्तारै अब टाढा हुँदैछौँ। अब अर्कोचोटि भेट होला नहोला। अब हजुरको यो पुरा हजुरको शिखरसम्म हेर्ने हाम्रो अथवा रहर थियो मेरो भनौँ होइन, हेर्न पाइएन। अब म यहाँ पछाडि पछाडि छु। अब जाने हामी ऊ त्यो माथि हो, त्यहाँबाट क्रस हुने हो, क्रस हुने हो। ल कस्तो सुनसान, कस्तो पुरै माटोको रास के, एउटा बिरुवा भनेको त एउटा घाँस केही छैन यहाँ, केही छैन, केही छैन। पुरा यो ढुङ्गा माटोको रास जस्तो छ कि, विशाल रास के। यो हामी अहिले अब यो हिउँ पर्ने सिजनमा अलि नआएको भएर हो, नभए यो डाँडा पुरै सेतै हुन्छ अरे, हुन्छ मात्रै होइन, मैले भिडियोमा पनि देखाएको छु, यो पुरै सेतै, पुरै सेतै हुन्छ, पुरै पुरै सेतै, पुरै यो समेत सेतै हुन्छ, सेतै पुरै सेतै। अहिले उता माथि माथि छ, यो कसरी पुरै सेतै हुन्छ यो सबै। Bye bye. यता पनि भिड छ, यता पनि भिड छ। केटाहरू पुगिसक्यो उहाँ। ऊ म यहाँ छु, आनन्दले हिँडेको छु म, केही छैन, बिस्तारै। तिनीहरू उहाँ पुगिसक्यो, त्यहाँ पुगिसक्यो ती। I love you. ऊ ग्लेसियर खसेको बेला बेला डङ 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 पुरा आवाज आइरहेछ।
गुडुङ गरिरहेको छ कि ठुल्ठुलो डल्लाहरू खस्दो रहेछ यो हिउँको। अब यो मेसो कान्टो पास अब अहिले बल्ल आएर, अहिले अघि हामी बिहान आउँदा एकदमै बादल लाएर हुस्सु लाएर एकदमै उ थियो है, भ्यू क्लियरै थिएन, राम्रो चाहिँ देखिने दृश्य एकदमै हामीले त देख्न नपाउने कि भन्ने खालको एक हिसाबले चिन्ता भएको थियो।
त कस्तो राम्रो देखिएछ।
अहिले आएर ओ बा, यो ढुङ्गा माटोको यो चाहिँ यो रास, यो थुप्रो कति ठुलो थुप्रो यो तिलिचो ताल, ओ कति ब्युटिफुल छ कि, कति मनमोहक छ, कति सुन्दर छ, यति मनमोहक यो सुन्दर यो प्रकृतिको यो नृत्य, यो परमात्माको नृत्य, यो कति लाखौँ वर्षदेखि करोडौँ वर्षदेखि यस्तै होला सायद। आनन्दमग्न छ यो सबै। कस्तो प्रकृति कति प्यारो छ, कति मनमोहक छ, कति प्यारो छ। चुर्लुम्म यहीँ डुबौँ जस्तो, दुई चार दिन यहीँ बसौँ जस्तो, तर के गर्नु, समयको पाबन्दीले गर्दा फर्किनै पर्यो। यो निलगिरीको पुरा हिम श्रृङ्खला, यो निलगिरी हिमालको यो हिम श्रृङ्खला। अघि म तलबाट आउँदैखेरि यहाँ कति ठाउँमा चाहिँ हिम पहिरो पनि गयो, तर चाहिँ मैले ट्याक्क खिच्न पाएन, सट्ट गटट्ट गऱ्यो, खिच्छु भन्दा भन्दा ट्याक्क चाहिँ फेरि रोकियो होइन। यस्तो सुन्दर छ कि, यति सुन्दर छ, यति प्यारो छ। ए यहाँ फेरि थुप्रो छ, ढुङ्गाको थुप्रो छ, यस्तो राम्रो छ। राति ल आऊ जाउँ, तिमी हामीसँग वहाँदेखि आयो है। ओहो कति छिटो निद्रा पुरा आएको यार, ल जाउँ। यो यता सबै मनाङ भयो भने, यो मनाङ भयो भने अब यता यो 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 मेसो कान्टो पासदेखि यता फेरि यो मुस्ताङ भयो, पुरा मुस्ताङ हो। यता मुस्ताङ हो, यो सबै यो मुस्ताङको एरिया हो। हामी यहाँबाट तल झर्ने, तल झर्ने हो अब यी तल कहाँ कहाँ हामीलाई अब यहाँबाट झर्नै लाग्छ हामीलाई लगभग लगभग चाहिँ 4-5 घन्टा लाग्छ। तिमीले पनि मलाई छोड्यो त अनि के बाँकी रह्यो अरे यार तिमीलाई भुन्टु। ए मैले त खाएँ, ए खान्छौ? ए काजु छ मसँग, पख है पख है ल। तिमीले काजु खाने भएपछि ए हेरी ए खाऊ काजु खाइ तँलाई बाँदर खाइस, मिठो भयो। ल अब हिँड जाउँ जाउँ। यही मिठाई तल चाहिँ चिप्रिक्क हुन्छ, माथि आइसकेपछि पोक्क फुल्दो रहेछ कि भित्रको हावा चाहिँ यताको भन्दा तलको हावाको चाहिँ भोल्युम धेरै हुन्छ, त्यो भएर यस्तो हुनु। अघि हामीले ल्याएको चाउचाउ पनि यस्तै भएको थियो, पोक्क फुलेको थियो, पुरै पोक्क फुलेको थियो, बेलुन जस्तो यस्तो हुँदो रहेछ है। हाइटको अर्थ यो हुँदो रहेछ। आउँदा नि यस्तै हुस्सु थियो, अहिले पनि पुरै यस्तै हुस्सु छ। अब हामी यो गोठ भन्ने दिनेर याक खर्क भन्ने ठाउँमा आइपुग्नु लाग्यौँ, जहाँबाट हामी गाडीमा बाट झरेका थियौँ। जाँदा जस्तो हुस्सु थियो त्यस्तै छ अहिले पनि। फर्किँदाखेरि अब यहाँ रेस्ट आउँदैछ।
अब आधी घन्टा दिन्छ होला।
ए कान्छी ए गोरे,
हामीले पानी भरेको छ नि।
अहिले त क्लियर छ, अहिले त राति अँध्यारो थियो। ऊ हामीसँग गएको जिग्री, ओहो माउहरूको हो। हामी बिहान यहाँ चाहिँ 4 बजीतिर आएर यहाँ पानी भरेको हो।
यता ल्याउनु न पानी है।
यता नि फेरि बादल लाग्छ पुरै।
भ्यायो भने म भरेर दिन्छु फेरि।
बल्ल आउँदाखेरि फर्किँदा याक देख्न पाइयो मजाले। ल अघि जाँदाखेरि याक देख्न पाइएको थिएन। ऊ ओइ त्यो चरेर बसेको छ। ल ल पछि ल ल बल्ल फर्किँदाखेरि देख्न पाइयो यार याक। ल अब अझै 4 घन्टा लाग्ने भनेको छ हामी जानलाई, अझै 4 घन्टा यार। ओहो यस्तो हुस्सु लाएर खतम भयो नि। त्यो कुकुर उहीँ छोडियो हो, त्यसलाई त अब त्यति लहरिदिनु पर्यो, त्यसलाई अब आउनु दिनु। ल यार च्याराको बथान, ओहो कति धेरै हुन्छ नि यार। बा हेट 400-500 नै रहेछन् क्या यार। ल हेट साना ठुला सबै खालको रहेछन्, बाटैमा बस्छ नि यिनी त। अनि हिउँ चुटो आएर खाने यार। बिहान 3 बजे गएको, ओहो अझै आइसकिएको छैन, अझै हाम्रो वासस्थान पुग्नलाई अझै 2 घन्टा लाग्ला। ओहो हेट रमाइलो त भयो, तर आज एकदमै थकान त चरममा पुग्यो थकान।